अज्ञात आवाज। यो कथा एक युवकको हो जसको नाम अर्जुन हो। अर्जुन काठमाडौँको एक शान्त गाउँमा आफ्ना आमाबाबुसँग बस्दै थियो। एक रात जब सबै परिवार सुतिरहेको थियो, अर्जुनलाई अचानक एउटा अज्ञात आवाज सुनियो। त्यो आवाज उसका कानमा अगाडि बढ्दै गयो। उसको सोचमा डर बस्न थाल्यो। के यो आवाज केवल उसको मनको भ्रम हो या केही अनहोनी गर्दै थियो? अर्जुनले सबैभन्दा पहिले त्यस आवाजलाई अनदेखा गर्न चाह्यो, तर जब त्यो आवाज निरन्तर बढ्न थाल्यो, उनले आफ्नो कोठाबाट बाहिर निस्कने निर्णय लियो। अन्धकार रातमा त्यस्तो आवाज सुनिनु भनेको ठूलो खतरा हो भन्ने कुरा उसको मनमा हिजो नसोचिएको थियो। अर्जुन कोठाबाट बाहिर निस्किएर घरको आँगनमा आयो। त्यहाँ केही देखाइएन। सबै कुरा शान्त थियो। त्यसपछि उसले अङ्गालोमा लुकाइएको आवाज सुनेको ठाउँको दिशा पहिचान गर्दै अघि बढ्यो। त्यो आवाज उस्तै घिनलाग्दो र तीव्र थियो। अर्जुन भित्र गएको र सोध्यो, तिमी को हौ? आवाज एक झोलीबाट निस्किरहेको जस्तो लाग्यो। अर्जुन डरले काँप्दै थियो। अचानक एक अज्ञात आकृति उसकै अगाडि आई। ती आकृतिले भन्यो, तिमीलाई मैले खोजिरहेको छु। अर्जुनभित्र डरको छाया फैलिन थाल्यो। उसको सोचले अब उसलाई अपार भय र जिज्ञासामा पुर्यायो। अनि यस कदर अज्ञात भयले भर्छ, जसको उत्तर त अब उसले पाउनेछ कि छैन, त्यो भने अर्को रातको परिदृश्यमा निर्भर छ। कथा यहाँ अन्त्य हुन्छ, तर डर अझै बाँकी छ। यो एउटा मनोवैज्ञानिक थ्रिलर कथा हो जसमा अज्ञात र डरको अनुभव प्रस्तुत गरिएको छ।